अनि गरेको
अनि त्यहीको त्यही छु।
ए पाप्रेको दिन्छ भन्छन् होला। अनि फेरि हिजो अस्ति गएँ। अनि हेलो साथीहरू, नमस्कार।
मेरो लुक देखाइदिनु न पुरै,
म विद्या राईको तर्फबाट यो सानो फुच्चीको लुक देखाइदिनु पर्ने अरे, हेर्न सक्नुहुन्छ।
देखाइदिनु न।
आज चाहिँ हामी जाँदैछौँ। म चाहिँ तेह्रथुमको यात्रामा छु।
म मोटोमा सुहाउँदो रहेछु हौ।
अनि यता चाहिँ क्या खोक्कु आखिसल्लामा धामना बजार भन्छ, आखिसल्लाको धामना बजारमा जाँदै हुनुहुन्छ मम्मी चाहिँ।
ओ मम्मी गाडी आयो, टेम्पू टेम्पू कस्तो रहेछ
अनि यो कार्टुनमा चाहिँ परेवा रहेको छ नानी,
देखाउनुहोस् न।
परेवा होइन उडाउन हिँड्नु भएको मम्मीले त पूजामा। अनि हामी चाहिँ जाँदैछौँ। त्यस्तो हो, तिम्रो लुक्स पछाडिबाट देखाइदिँदैछ है छोरी। हिँड त, टक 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 हिँडेर देखाइदेऊ त, टक टक। अनि कुरो चाहिँ त्यस्तो हो होइन,
रुक्नु, म त ब्याग बोक्छु,
जाडो छ हौ साथीहरू। त्यता कतिको तपाईँहरूकोतिर कतिको जाडो छ छैन होइन।
म त ब्याग बोक्छु।
अब नानीले चाहिँ त्यही परेवा पनि बोक्न सकिरहेको छैन। भन्छ
ए यो मोटो मोटो पऱ्यो होला त।
कसरी मोटो मोटो परेवा, कार्टुन पो ठुलो छ, त्यति दुइटा परेवा बोक्नु सकेन, अचम्मै छ। आफ्नो चाहिँ यहाँ सास बढेर है। ओइ के गरेको त, यति बोक्नु सक्दैन हौ यसले। पाउँदा नि म भारी खतरा बोकाउनु पर्ने छ क्या। उफ गर्मी भइसक्यो आज त, छिटै निस्केको त हौ। आज झन् गाडी नै आउँदैन, आज सबै बजारमा जाने रहेछ क्या क्या गाडीहरू त, त्यही भएर गाडी नै नपाइने भयो साथीहरू।
मम्मी गाडी आयो।
हेर न गाडी आइहाल्यो नि, बाइक आउँदैछ। एउटा कुरा थाहा छ तपाईँहरूलाई, अनि म बताउन चाहन्छु। यो खै कसको कुकुर हो, बेहुली जस्तो छ अरे क्या मम्मीले भनेको, सेतो छ अलिअलि अनि कालो र सेतो। अनि कुकुरहरूले चाहिँ कहिले पनि त्यो पुलबाट तर्दैनन् अरे क्या। यो कुरा चाहिँ तपाईँहरूलाई पनि कस्तो लाग्छ भन्नु सक्नुहुन्छ? तपाईँहरूलाई के लाग्छ?
किन तर्दैन थाहा छ?
यो कुकुरहरूले पुल तर्दैनन् अरे। उयो चाहिँ हाम्रो कुकुर हो रेनबो, अगाडि अगाडि हिँड्दैछ, जहिले पछ्याएर हिँड्छ मान्छेलाई।
किन पुल तर्दैन थाहा छ? मम्मी
मान्छे हिँडेपछि जहिले ऊ पनि हिँड्छ।
मम्मी हौ
कुकुरको काम पनि छैन, बसिखानु पनि पाउँदैन भने जस्तै।
मम्मी तर्दैन थाहा छ
अँ तिमीलाई थाहा छ भने भन त लु।
होइन? त्यसको तल उयो हामी यो राख्छु नि, त्यसको तल दुधो हुन्छ, तिनीहरूको चट्टा खुट्टा हाम्रो जस्तो छैन, ठुलो होइन, त्यही भएर तिनीहरूले त्यो दुलोमा राखेन भने
तल झरी जान्छ।
होइन उयो त्यो खुट्टा तल जान्छ अनि त्यही अड्किरहन्छ।
आमामा गफ्ती है यसले, अड्किरहन्छ। त्यस्तो होइन, कुकुरहरूले कहिले पनि पुल तर्न सक्दैन भनेर भन्नुहुँदैछ। अनि म हाम्रो चाहिँ यो खोकुबाट चाहिँ म जाने ठाउँमा चाहिँ एउटा पुल छ, अनि मम्मीहरू जानुहुन्छ, अनि उसले पनि पछ्याउँछ अरे, तर पुलबाट कहिले तर्दैन अरे, तल खोला झरेर खोलामा हिलो सारी भए पनि बाटैबाट खोला तरेर जान्छ अरे, तर पुल चाहिँ तर्दैन अरे है। लुक्स हेर्नुहोस् यस्तो छ। ओइ ओइ यसको झोलामा चाहिँ केही छैन क्या, फेरि केही छैन होइन, केही छैन। तर पनि यो बाटो चाहिँ नहेरिकन त उतिर हेरेर हिलोतिर पसिजान्छ, पानीतिर पसिजान्छ होइन। तर यता त पानी परेको थिएन र पनि बाटो यस्तो खराब भइरहेको रहेछ। अनि सक्नुहुन्छ, मेरो त एकदमै झोला गह्रौँ छ, मतलब काठ एकदमै गलिरहेको छ हेर्नुहोस्। अनि तल एउटा कुरा थाहा भयो नानी, आमा आफूभन्दा ठुलो मान्छे कुन बाटो हिँड्छ त्यही बाटो हिँड्नुपर्छ भन्ने कुरा थाहा भयो कि छैन?
के
त्यहाँ जहाँ चाहिँ त्यो गहिरो न गहिरो ठाउँतिर दाउरा रहेछ कि त्यहाँ टेकेर जान्छ हो, अनि चलङ्गै पानीमा डुब्यो नि त। थाहा भयो कि छैन भन्? आफूभन्दा ठुलो मान्छे हिँडेको बाटो हिँड्नुपर्छ, त्यो बाटो चाहिँ खराब नहुन सक्छ। अब 100% हुनसक्छ भन्ने त होइन, तर पनि हुन्छ।
बुझिस्? म चाहिँ भित्ताबाट हिँड्दै थिएँ, अब बाटो अलिक उ थियो, तल्लो बाटोबाट कस्तो हो भनेर पानी धेरै थियो र तल्लो बाटो नहिँडिकन माथिल्लो बाटो हिँडेको त भित्ताबाट उता छेउबाट पो दाउरामा हिँडेँ, झन्डै डुब्नु चाहिँ डुबेन।
पनि होइन क्या, त्यो उयो होइन, त्यो अलिक अलिक हामी हिँड्दाखेरि त उयो त्यो त सानै थियो, त्यो त्यहाँ त उयो के अरे उयो
न भारी बोक्नु परेको छ, यो भारी चाहिँ धेरै गरौँ छ जस्तै हो, टाउकोमा बोकिराखेको छ झोला, लाज पनि छैन।
के होइन, त्यहाँ अलिक यस्तै बाटो थियो होइन,
यस्तो बाटो भए त भइहालेको थियो नि त।
अनि त्यहाँ पानी परेको थियो, हप्ता लागेको थियो होइन, अनि चाहिँ दाउराको बाटो दाउरा राखेको थियो, अनि दाउरा त डुबेन भने म पनि डुब्दिनँ भनेर दाउरामा टेकेर हिँडेको त मेरै।
हिलो ल छिटो आइज। उयो हिमाल चाहिँ कति राम्रो देखिन्छ नि त साथीहरू, हेर्न सक्ने हुन्छ।
म तपाईँको छेउमा हिलो गर्ने
मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि।
अब तपाईँको माथि त्यत्रो उयो के अरे कति त्यो ठुलो देखिन्छ नि त, त्यही।
अनि यहाँ छोरी चाहिँ भर्खर आउँदैछ, हेर्नु न यस्तो छ हालत। छिटो त्यो कपडा फेरेर आइज। अँ हुन्छ त नि, अनि तिमी ढिलो आउँछौ अहिलेसम्म के गर्दै बसेछ? म चाहिँ यहाँ अब किबी खानु पऱ्यो भनेर चाहिँ आहा कति मिठो, यस्तो यस्तो मिठो मिठो खानु पाइन्छ जिन्दगीमा भने के न होइन। सुँगुरको मासु, पोर्क मिट, रासबेरी, एभोकाडो, त्यो एउटा किबी खाऊ अनि एउटा एभोकाडो खान्छ भने खाऊ। सुन्तला,
सुन्तला, ए सुन्तला,
मासु, कुखुराको मासु पनि छ है यहाँ त, कुखुराको मासु पनि छ। तर यो भन्छ त
झारमुरी,
दालमोठ हो,
ए झारमुरी भन्ने
दालमुरी होइन। यत्रो खाइसकेर त के गर्नु होला है? ए नानी सबै के के नल्याउ न।
यो चिउरा
ए तिमी त उ गर त, तिम्रो कपडा फेर छिटो, भोलि त लाउने, फेरि मैले लुगा धोइदिएको छुइनँ नि। यो झुरुम झुरुम चिउरा उता राख, भोलि धुनुपर्छ।
कसले धोइदिन्छ फेरि?
अब आज मैले बिर्सिहालेँ।
म धोइदिन्छु, म धोइन्छु नि त।
कसरी धुन्छ सर? तैँले धुने भए त किन मलाई दुःख हुन्थ्यो र? एभोकाडो खानु अबै के भएको, बिग्रेछ कि क्या? माथि माथि। अब यत्रो खाएर पनि खाना पाक्दैछ, खाना चाहिँ नछोड्ने हो क्या जिन्दगीमा, खाना चाहिँ नछोड्ने हो। माइती घरको छेउमा बस्नुपर्छ, आमा बाउले माया गर्दै गर्दै खानेकुरा पठाइदिनुहुन्छ, म खाँदै बस्छु। अस्ति न 100 जना जति, 100 जना होइन होला, 50-60 जना जति एभोकाडो पठाइदिनु भएको थियो। अन्त पाक्दैछ यही। अनि सुन्तला नै त्यस्तै 50-60 जना पठाइदिनु भएको थियो। सुन्तला त त्योभन्दा धेरै थियो, 100 जना जति थियो होला। सबैलाई बाँड्दा पनि उग्रेको क्या। अनि अझै पनि त्यो त्यत्तिकै छ, अब नाश पनि छ होला, कसलाई दिनु है। अब फेरि अहिले दियो भने फेरि उग्रेको पाप्रेको दिन्छ भन्छन् होला। अनि फेरि हिजो अस्ति गएँ, अनि गएर फेरि लिएको क्या, आलु लिएको छु।
मम्मी,
के गर्छ त, लिएको छु।
मम्मी,
अब के गर्न नसक्नु र मम्मी बाबाले मायाले पठाइदिनु भएको, नाश पार्नु चाहिँ मन लाग्दैन, कसरी खानु खाना।
मम्मी, होइन
सुन्तला आफूसँग धेरै भएपछि एउटा पल्लाले खान्छु म, अरू बेला चाहिँ नभएको बेलामा अलिक थोरै थोरै ल्याउनु पर्दा।
मम्मी, मेरो भेट कहाँ हो?
त्यता हेर न, थोरै थोरै भएको बेलामा चाहिँ 3-4वटा खानु मन लाग्छ, अनि धेरै भएको बेलामा चाहिँ एउटा पनि बल्लले खाइदिन्छु। के गर्नु है, यो मान्छे साह्रै असन्तुष्टि क्या, साह्रै असन्तुष्टि। नभएको चाहिँ खोजी खोजी खानु अरे, खोजी खोजी अलिक धेरै भयो हुन्थ्यो अरे, अनि धेरै भएपछि चाहिँ नाश गर्नु अरे। साह्रै नहुनेलाई कति गाह्रो छ होइन, कति गाह्रो हुन्छ नि त। यो एभोकाडो त धेरै बाँकी छ, धेरै पाकेको छ हौ। धेरै पाकेपछि कालो कालो हुँदो रहेछ। पहिला पहिला सुरुमा चाहिँ एभोकाडो खानु मन जान्दिनँ थिएँ क्या, मनै पर्दैन थियो, कसरी खानु सोध्दा। पछि पछि चाहिँ मलाई घिउ मनपर्छ नि त, अनि घिउ जस्तै लाग्न थाल्यो, अनि मिठो मिठो लाग्छ। सपना लगाउन अर्को लुगा लगाऊ
अनि अर्को सर्ट छ सेतो,
यस्तै गर्छ क्या।
भेट्टाइन क्या सर्ट उयो हुने।
जाडोमा चाहिँ पातलो पातलो लुगा लगाएर बस्छ, अनि गर्मीमा चाहिँ बाक्लो बाक्लो लुगाहरू खोजिन्छ। अचम्मै छ,
अनि मलाई जाडोमा जाडो हुँदैन, के हुनु?
उल्टो हुन्छ बच्चा पछि। तिमी पनि खाऊ नानी। यति धेरै एभोकाडो खाइसकेको छु क्या। अब रसभरी पनि खानु पर्यो।
खोइ अनि अनि गर्नुभएको छैन त,
अनि गरेको
अनि त्यहीको त्यही छु।
ए मलाई चाहिँ रस चाहिँ खानु मन लाग्दैन, रस खान्छ भने
तपाईँलाई बेरी चाहिँ खान मन लाग्छ?
तिमी त्यति खाऊ, धेरै गुलियो खानु हुँदैन क्या।
दुइटै राम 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 राम।
कहाँ तिमीलाई हो त दुइटा, एउटा मात्रै हो।
तपाईँ सुरुमा खानु।
म खान्न, खोइ रससँगै छोड्छु।
त्यो ठुलो नै।
कहाँ ठुलो र सानो उस्तै होइन।
अब कति ठुलो मुख पारेर खाएको है, हेर्नु है मैले खाएको पनि।
एकदमै मिठो भयो।
मेरो त यो उयो चम्चा पनि अट्दैन हौ, यो रसबेरी पनि मेरो मुखमा।
अब दुईवटा बाँकी छ। हिजो चाहिँ हामीले त्यतिखेरमा खाइदिएको, अनि आज एउटा एउटा खानु पाएँ। अब भोलि एउटा एउटा खाने।
अनि रस मात्र बाँकी हुन्छ नि, रस चाहिँ यति राख्नु नि फेरि म खान्छु,
मलाई मन पर्दैन।
म खान्छु नि त।
रसगुल्ला भन्दो रहेछ, रसगुल्ला पो भन्दो रहेछ त। सफ्ट एन्ड टेस्टी। यस्तो ब्ल्याक कालो कालो कस्तो हो, कलर
कालो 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 खालको त कति नमिठो हुन्छ नि।
मिठो भएन, यो सेतो चाहिँ मिठो लाग्यो मलाई
मलाई पनि, म त त्यसको रसै छोडिदिएर।
हो।
हेर्नुहोस् है गाइजहरू, मैले यो ज्याकेटको टोपी लाउँदाखेरि मेरो कान नि भुत्लुक्क निक्लिन्छ है। ल ल, 1 2 3 एन्ड गो। ओ निक्लो निक्लो। अब म खाँदैछु। कति मिठो रस, मैले खाइसकेँ। अब निकालेको अब कोही, अब के गर्नु? मैले के के खाएको है?
तिम्रो हाँसोमै
अनि यो चाहिँ सुँगुरको मासु म खान जाँदैछु।
जुठो नलगाऊ है नानी,
यो एउटा मात्रै त खाएको नि।
तिमी त जुठो पो लाउँछौ त।
कति मैले चाहिँ चिल्की पनि खाइसकेँ। हस् हुँदैन र पो त।
मम्मीहरूले हिजो हामीलाई सुँगुरको मासु अनि लोकल कुखुराको मासु चाहिँ पठाइदिनु भएको थियो। यसले जुठो लगाइ त हालेछ नि, के हो। अनि अब चाहिँ के भन्छ लोकल कुखुराको मासु पकाउँछु। यो चाहिँ सुँगुरको मासु थियो, खाइदिउँ न त एउटा है।
खानु न तपाईँ, मलाई त लाग्दैछ, मलाई खुवाइदिनु आँटेको। दिनु न, खाऊ, म पनि यहाँ मासु खानु पर्यो।
खाऊ।
खाँदैछु त। अह।
खै सानो उता जाऊ न,
ल ल ल ल लु।
कस्तो उता जाऊ भनेर न। त्यो अर्को अर्को गर्दै खाँदो रहेछ है यसले त।
के अर्को अर्को?
अनि यसमा जुठो लगाएको अनि अर्को चाहिँ खायो तिमीले। बोसो चाहिँ मन पराउँदैन, मलाई चाहिँ बोसो पनि मनपर्छ है सुँगुरको। अब राख्छु।